हामी अहिले 6,38,000 मात्रै हाम्रो पपुलेसन छ हामी सिक्किमेहरू। सुनिराख्नुहोस् भाइ बहिनीहरू, अहिले 6,38,000, त्यो पनि जन्मेकोदेखि 6 वर्षसम्मको हाम्रो पपुलेसन त खालि 6% मात्रै छ। अब 50 वर्ष बादमा कति पर्सेन्टमा झर्ने हो पनि, आजभोलि अब पपुलेसन त पुरा घट्दैछ है। बढान भन्नु त साह्रै पर्ने कुरा हो होइन, पपुलेसन बढा हुँदा बढ्ने चिज होइन, त्यसको प्रक्रिया अर्कै छ होइन। र त्यसले गर्दा अब यो भएको जुन पपुलेसन छ, यो पपुलेसनलाई चाहिँ हामी राजनीतिज्ञहरूले चाहिँ यसलाई सुचारू रूपले यसलाई क्रिस्टल क्लियर बनाएर आफ्नो खुट्टामा आफै उभिने, कम्ती होस् तर चोखो यस्तो हिरा बनियोस् कि जसले सिक्किमले केही पनि गर्दैन, जसको कारणले गर्दा सिक्किमलाई कसैले छुने आँटै नगर्ने सिक्किम बनाउनुपर्छ। हामीले हरेक कुरा हामीले आफ्नो जिम्मा लिनुपर्छ। सिक्किमको व्यापारदेखि लिएर सिक्किमको आर्थिक स्थितिलाई हेऱ्यो भने हामी हाम्रो आर्थिक स्थिति हामीले सुधार गर्न लागि हामी नै तयार बस्नुपर्छ। कसैलाई हामीले पैसो मागेर हुनेवाला छैन, किनकि मेरो घर मैले बढाउनुपर्छ, अर्काले आएर बढाएर हुँदैन। यहाँ मलाई ब्लेसिङ दिनु भनेर भन्नुभयो है, म आफ्नो कुरा राख्नु हो। ब्लेसिङ दिने मान्छे त होइन है, हामी राजनीतिज्ञहरू हामी ब्लेसिङ दिने मान्छे पट्टै होइन। हामीलाई थुप्रैले भन्छ ब्लेसिङ दिनु, ब्लेसिङ दिनुहोस् न हामीलाई भन्छ। घुत्रोको ब्लेसिङ दिने, हामी त ब्लेसिङ दिने मान्छेहरू, हामी जनताको ब्लेसिङ पाएर पनि बस्नु पाउँछ हामी, होइन? हामी ब्लेसिङ दिने मान्छे होइन, हामी सरकारमा पुगेर तपाईँहरूलाई अवसर र औजार दिने व्यक्तिहरू हामी। हामी राजनीतिज्ञहरूले जसरी तपाईँहरू चरा खेद्नुहुन्छ बर्ड वाचिङहरूले, हामीले त्यसरी नै आफ्नो देशका बासिन्दालाई, आफ्नो देशलाई त्यसरी नै खेदेर लगेर हाम्रो देशलाई चाहिँ गन्तव्यमा पुर्याउन सक्नुपर्छ। त्यही हाम्रो चुनौती। राजनीति भन्ने कुरा चाहिँ के हो भने नीति निर्धारण गरेर देशलाई दिशा दिने चिज हो। र देशलाई दिशा दिँदा चाहिँ तपाईँहरू सबै यसमा समावेश भएर जान पर्ने चिजहरू हुन्छ। आज यसैले गर्दाखेरि चाहिँ आज तपाईँहरूमा वर्तमान मुख्यमन्त्रीलाई त म त खै के भनेर सम्बोधन गर्नु भन्नु जस्तो लाग्छ। हुन त अब कुमालेले पनि आफ्नै हाँडी सर्काउँछ है। मैले मेरो मुख्यमन्त्रीलाई सर्काएको होइन, मैले हाम्रो अहिलेको वर्तमान मुख्यमन्त्री जस्तो मुख्यमन्त्री धेरै खाएको हो, म बनाएको पनि खाएको नि, अनि बेहोरा पनि देखेको हो मैले। अलिक कडा कडा मान्छे म, सिधा बोल्छु, कोही बेला त बिगारी बढाउँछु, किन नमिठो हुँदो रहेछ नि बोल्दाखेरि, सोझो कुरा बोल्दाखेरि चाहिँ। कति मुख्यमन्त्रीहरू आफ्नो हुने हुनामीको लागि आयो भने वर्तमान मुख्यमन्त्री आफ्नो हुने हुनामीको लागि आएको होइन, सिक्किम र सिक्किमेको लागि आएको छ, मैले चाल पाएको। र त्यसैले गर्दा उहाँले थुप्रै निकाय र उपाय खोजिरहेको मैले पाउँछु। हिजो अस्ति भर्खरै मात्रै 10 अगस्तमा आमा सम्मान दिवस तल मनाउनु भयो। उहाँ मिनिस्टर साहब हामी थियौँ, उहाँले भन्नुभयो यो 10 अगस्तलाई त अब आमा सम्मान दिवस मनाउँ भनेर भन्नुभयो। अब ठिकै छ, के हो। फेरि लगत्तै उहाँले भन्नुभयो प्रत्येक कन्स्टिट्युन्सीमा एक एक हजार आमाहरूलाई 40-40 रुपियाँ, 40-40 हजार रुपियाँ एक इन्स्टलमेन्ट यो पालि दिउँ, अर्को इन्स्टलमेन्ट मार्चमा दिउँ भनेर उहाँले भन्नुभयो। सबै साथीहरू खुसी भयो, एकदम हुन्छ। म त खुसी त होइन, फरक हिसाब गर्न थालेँ मेरो एक एक हजारलाई 40-40 हजार, एउटा कन्स्टिट्युन्सीलाई 40-40 हजारले गन्ती गर्दा त आमामामा 68 करोड जाँदो रहेछ। र कहाँबाट निकाल्छ भने डर लाग्यो। र अब यस्तो मसिनो मसिनो बुँदा के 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 लिएर आइबस्ने मान्छे, जनतालाई सुविधा यसो गर्दा राम्रो हुन्छ होला, यसो गर्दा सपोर्ट हुन्छ होला भन्ने निकाय र उपाय सधैँ खोजिबस्ने व्यक्ति हो पिएस सर। उसैको लिडरसिपमा आज इन्सपायर यहाँ हाम्रा डाइरेक्टर म्याडम हुनुहुन्छ, उहाँको लिडरसिपमा आज इन्सपायर खोल्यो। अनि इन्सपायर खोलेर आज तपाईँहरू इन्सपायरको भागीदारी हुनुहुन्छ है। यसले तपाईँहरूले आफ्नो उपलब्धि पाइरहनु भएको छ र थुप्रै डिपार्टमेन्टले चाहिँ दिएको छ।
र यसरी निकाय र उपाय खोज्ने व्यक्ति हुँ। र मलाई चाहिँ लाग्छ उहाँको लिडरसिपमा, उहाँको नेतृत्वमा बनिनुपर्ने मान्छे बनिने हो भने चाहिँ यति बेलै बनिजान्छ। मैले हिजो मेरो सम्भाषणमा मेरो गाउँलेलाई भन्ने थिएँ, हामी सबै कुरा दिँदैछौँ, सरकारले सबै कुरा दिँदैछ, पिएस गोले साहबले तपाईँलाई के के नदिएको, सबै कुरा दिएको छ, तपाईँ चाहिँ के दिने भन्ने कुरामा के दिने तपाईँहरूले? अहिलेको मुख्यमन्त्रीलाई चाहिँ म यस्तो लाग्छ कि तपाईँले केही पनि नदिनुहोस्। मेरो अब्जर्भेसनमा है, तपाईँहरू खोल्सामा भए पनि पिएस गोले जिन्दाबाद भन्नुहोस्, डाँडामा पनि पिएस गोले जिन्दाबाद भन्नुहोस्, बजारमा पनि जिन्दाबाद भन्नुहोस्, हाट बजारमा पनि जिन्दाबाद भन्नुहोस्, तपाईँलाई खोजी खोजी माथि पुऱ्याइहाल्छ, माथि पुऱ्याइहाल्छ। त दिनुपर्ने त्यति मात्रै रहेछ नि तपाईँहरूले, त्यति दियो भने त भइहाल्ने रहेछ। मैले भनेको हामीले रम्फूमा एउटा बहिनी भेट्यौँ, यत्रो डल्लो परेको, कालो कालो परेको बहिनी, डल्लो परी परी किसिम किसिम भाषामा उहाँले नारा लाउनुभयो, खुब मजाको जोसिलो नारा लाउनुभयो। सिएम साहबले उहाँलाई टप्पै टिपेर माथि पुऱ्याइहाल्नु। त के गर्नुपर्ने रहेछ लु भन्नुहोस् त, केही गर्नु नपर्दो रहेछ त। फकत यसले मात्रै त हाम्रो जिन्दगी चल्दैन। र तर तपाईँहरूलाई चाहिँ म एउटा बिन्ती गर्न चाहन्छु, सिक्किममा हामी अहिले 6,38,000 मात्र हाम्रो पपुलेसन चाहिँ हामी सिक्किमीहरू, सुनिराख्नुहोस् भाइ बहिनीहरू, अहिले 6,38,000, त्यो पनि जन्मेकोदेखि 6 वर्षसम्मको हाम्रो पपुलेसन त खालि 6% मात्रै छ। अब 50 वर्ष बादमा कति पर्सेन्टमा झर्ने हो पनि, आजभोलि अब पपुलेसन त पुरा घट्दैछ है, बढान भन्नु त साह्रै पर्ने कुरा हो होइन, पपुलेसन बढा भन्दा बढ्ने चिज होइन, त्यसको प्रक्रिया अर्कै छ होइन। र त्यसले गर्दा अब यो भएको जुन पपुलेसन छ, यो पपुलेसनलाई चाहिँ हामी राजनीतिज्ञहरूले चाहिँ यसलाई सुचारू रूपले, यसलाई क्रिस्टल क्लियर बनाएर आफ्नो खुट्टामा आफै उभिने, कम्ती होस् तर चोखो यस्तो हिरा बनियोस् कि जसले सिक्किमलाई केही पनि नगर्ने, जसको कारणले गर्दा सिक्किमलाई कसैले छुने आँटै नगर्ने सिक्किम बनाउनुपर्छ। हामीले हरेक कुरा हामीले आफ्नो जिम्मा लिनुपर्छ। सिक्किमको व्यापारदेखि लिएर सिक्किमको आर्थिक स्थितिलाई हेऱ्यो भने हामी हाम्रो आर्थिक स्थिति हामीले सुधार गर्न लागि चाहिँ हामी नै तयार बस्नुपर्छ। कसैलाई हामीले पैसो मागेर हुनेवाला छैन, किनकि मेरो घर मैले नै बढाउनुपर्छ, अर्काले आएर बढाएर हुँदैन। र तपाईँहरू भाइ पनि हो, जिन्दगी लामो छ तपाईँहरूको, हाम्रो त अब म्याक्सिमम् भयो अब 20-25 वर्ष 30 वर्ष नभए हामी फेरि गइहाल्छ, त्यहाँदेखि त हामी इतिहास भइहाल्छौँ। उहिले थियो रे हाम्रोमा एउटा एमएलए मन्त्री भनेर भन्ने हुन्छ, त्यति मात्र। र तपाईँहरूको यो रहेको जिन्दगी चाहिँ तपाईँहरूले नै फोकस गरेर अगाडि बढ्नु सकेन भने चाहिँ हामीले कोचारेर चाहिँ हुनेवाला छैन। तँ बिजनेसम्यान बन कि बन, तँ इन्टरप्रेनर बन कि बन भन्दा बनिनेवाला छैन। तपाईँमा आफैमा आफमा चाहिँ त्यो बनेर आउनुपर्छ, त्यो बिल्ड गरेर आउनुपर्छ, तब तपाईँले बनिनुहुन्छ। अनि आज यहाँ जुन प्रकारले तपाईँ ट्रेनिङ गरेर आउनुभयो नि, आज जुन प्रकार तपाईँ ट्रेनिङ गरेर आउनुभयो, आज यहाँनिर सक्सेसफुल यहाँ तपाईँ बनेर आउनुहुँदैछ र त्यो देखेर चाहिँ तपाईँहरू चाहिँ फोकस गरिनुपर्छ। म यहाँ शान्ति बहिनी र अर्को यहाँ हाम्रो बहिनी बडवाइजर बहिनी यहाँ जसले कुरा राख्नुभयो, के भन्नुभयो रुबिना, हौ म त हेरेरै भइगएँ उहाँको कुरा सुनेर। आफ्नो आफ्नो लाइनमा उहाँले कति ख्याति प्राप्त हुँदै गएछ जस्तो लाग्छ। हुन त हामी पनि ख्याति प्राप्तै भएको, म त अब तपाईँहरूले मेरो कुरा गर्दा चाहिँ म भन्छु, हामी डेलाजोङदेखि लिएर हामी जनगणसम्म आएको, हामी मोनार्कीदेखि लिएर डेमोक्रेसीको आज यो चरमचुलीमा पुगेको हामी। उहिले एक समय यस्तो समय थियो, सिक्किममा ट्रान्जिस्टर रेडियो किन्दा पनि लाइसेन्स चाहिन्थ्यो। हामी ट्रान्जिस्टर रेडियोको लाइसेन्सदेखि लिएर चाहिँ हामी एआईमा आइपुगेको, हामी बडो लक्की मान्छे। अनि हामी यस्तो जेनेरेसन हो, हामी यस्तो जेनेरेसन हो जुन जेनेरेसनले चाहिँ हामीले चाहिँ हामी बाउ आमासँग कम्ती डराइएन। सानो हुँदा बाउ आमासँग यति साह्रो डराइयो, अलिकति काम बिगाऱ्यो भने कान कानबाट ढुङ्गाको ढटारो ढुङ्गा जान्थ्यो, हुइँ हुइँ।
झटारोको आवाज आउँथ्यो, भुइँ भुइँ जान्थ्यो, कुटिहाल्थ्यो, यति साह्रो डर लाग्थ्यो बाउ आमासँग। अनि आज आएर फेरि आफ्नै छोराछोरी डराउनै पर्ने। हामी बाउ आमादेखि लिएर छोराछोरीसम्म डराउने हामी हाम्रो जेनेरेसन। अरूले पाउँदैन, तपाईँले पाउनुहुन्न। अहिले हामीलाई यसो कोही बेला छोराहरूसँग सँगै बसेर खाना खानु मन लाग्छ, डिनर खानु मनपर्छ। ए भाइ, आज चाहिँ खाना खाउँ भन्यो भने गाली खान्छ भनेर डर लाग्छ। भाइ, कति बेला खाना खाने भनेर सोध्नुपर्छ। अलिक जोडले बोलेर अलिक गाली गरिपठायो भने भए त झुन्डेर मरि पो जान्छ कि डर लाग्छ। त्यता पनि यति जिल्लो भए पनि हराउँछ, डर लाग्छ हामीलाई अहिले। यस्तो समस्या पऱ्यो। तर जमाना कहाँ पुग्यो? हामी एआईमा पुग्यौँ। र तपाईँहरूलाई यस्तो सुविधा छ। उहिले हामी यो चेम्चेबाट नाम्चीमा, चेम्चेमा कोही मरेर नाम्चीमा खबर गर्नु पऱ्यो भने चाहिँ हिँडेर जानु पर्ने अनि हिँडेर आउनु पर्ने, कति समय लाग्थ्यो होला भन्नुहोस् त, चेम्चेदेखि नाम्ची जानु। अहिले तपाईँ क्षणिकभरमा मोबाइल पल्टाएर तपाईँले भन्नुहुन्छ, ल हे यो ठाउँमा फल्ना त खुस्केछ है भनेर तपाईँ भन्दा भयो, होइन? सजिलो, एकछिनमा। टाइम कति तपाईँको बाँच्यो नि भन्नुहोस् त। त्यो टाइम चाहिँ तपाईँले सदुपयोग गर्नुपर्छ। भन्नु मतलब चाहिँ टेक्नोलोजीलाई पनि तपाईँ सदुपयोग गर्नुहोस्, आफ्नो जीवन चाहिँ कसरी हुन्छ अगाडि बढाएर लान सक्नुहुन्छ।